साथीहरू नमस्कार, तपाईहरुलाई स्वागत छ नवीन किराँती फ्यामिली युट्युब च्यानलमा। आज चाहिँ म धेरै महिना पछाडि फेरि मोटो भ्लग गर्दैछु। म चाहिँ अब घरदेखि निक्लिसकेँ, म सिम्मी चोक आइपुगिसकेँ। अब सिम्मी चोक हुँदै आदर्श चोक हुँदै क्याम्प गेट हुँदै चाहिँ म चाहिँ माथि धरान 13सम्मको यात्रामा लाग्दैछु। धरान 13सम्म जाँदाखेरि देखिएका दृश्यहरू तपाईँहरूलाई म देखाउन चाहन्छु। पुसको महिना छ, जाडो त्यति धेरै छैन, अलिअलि छ पुसको महिनामा। बिहान र बेलुका चाहिँ निकै जाडो छ भने दिउँसो चाहिँ त्यति धेरै जाडो हुँदैन, साधारण साधारण नै छ। अब कुहिरो लाग्नु थाल्यो भने चाहिँ धरानमा फेरि जाडो हुन्छ र मधेसतिरको हुस्सु धरानमा आइपुग्यो भने फेरि जाडो सुरु हुन्छ। अहिले चाहिँ मधेसमा पनि हुस्सु लागेको छैन अरे भन्ने मैले सुन्दैछु, त्यसकारण अहिले त्यति धेरै जाडो छैन। कहिलेकाहीँ चाहिँ धरानमा पनि हुस्सु आइपुग्छ, त्यो हुस्सुले गर्दा चाहिँ पुस र माघ महिनामा कुनै पनि बेलामा चाहिँ चिसो हुन्छ धरानमा भने अहिले चाहिँ त्यस्तो चिसो छैन। हिजोको तुलनामा आज चाहिँ अलिक घाम मधुरो मधुरो लागेको छ। हिजो एकदम चहकिलो घाम लागेको थियो भने आज चाहिँ आकाशमा अलिअलि धमिलो धमिलो कुहिरो छ, त्यही भएर चाहिँ आज अँधेरो अँधेरो छ, मजाले घाम लागेको छैन। म चाहिँ यहाँ डिपोट स्कुलको गेट अगाडि आइपुगिसकेँ। यहाँनिर चाहिँ डिपोट स्कुल छ। आजदेखि चाहिँ धरानमा मौसम बिग्रिन्छ कि के हो जस्तो छ। माथि माथितिर कुहिरो लागिरहेछ, कुहिरो लागेको कारणले यता तल्लो भेगतिर पनि कुहिरो लागेको छ, त्यही भएर मधुरो मधुरो घाम लागेको छ। जोस् त्यस्तो जाडो चाहिँ छैन। अस्ति नै मङ्सिरको बेलामा 3-4 दिन चाहिँ धेरै जाडो भयो धरानमा। मधेसमा पनि धेरै हुस्सु लाग्यो। तपाईँहरूलाई मैले विराटनगरको चाहिँ हुस्सु लागेको भिडियो देखाएको थिएँ नि, यदि हेर्नु भएको छ भने हेर्नु होला। म विराटनगरतिर घुम्नु जाँदाखेरि चाहिँ हुस्सु लागेको थियो, त्यही भएर मैले चाहिँ भिडियो बनाएर तपाईँहरूलाई देखाइसकेको छु, हेर्नु होला। म चाहिँ ठ्याक्क क्याम्प गेट अगाडि आइपुगिसकेँ, सुन्दर बजारनिर आइपुगिसकेँ। आज शनिबार भएको हुनाले आज यहाँ त्यति भिडभाड छैन है, नभए अन्यथा यहाँ कति मोटर बाइक, स्कुटी, टेम्पोहरू यहाँ यति धेरै लाइन लागेर तल्लो छेउ माथिल्लो छेउ चाहिँ यहाँ हिँड्नै गाह्रो हुन्थ्यो भने, मोटर बाइकहरूलाई चलाउनै गाह्रो हुन्थ्यो भने दुईपट्टि चाहिँ पार्किङ गरेको हुनाले आज चाहिँ यता पनि खाली खाली नै छ। शनिबार चाहिँ खुल्लै हुन्छ, त्यति साह्रो धेरै हुँदैन। अरू बार त यहाँ त आम्मामामामामा धेरै भिडभाड हुन्छ, धेरै भिडभाड, धेरै नै भिडभाड हुन्छ। म चाहिँ अब बुद्ध चोकनिर आइपुग्न लागिसकेँ। यहाँदेखि नजिक चाहिँ बुद्ध चोक छ। बुद्ध चोकदेखि चाहिँ म पूर्वतिर लागेर धनकुटे रोड भएर चाहिँ माथि पुतली लाइन हुँदै 13 नम्बर वडातिर लाग्छु। बुद्ध चोकको वाबुलो हेर्नुहोस्, बुद्ध चोकको वाबु यहाँदेखि माथितिर गयो भने चाहिँ बो कार्मेल हाई स्कुल उता क्याम्प के अरे नगरपालिकातिर पनि जान्छ, तर म त्यता जाँदिनँ। यो बाटो भएर परदेखि माथितिर निक्लिन्छु। धरानमा दिउँसो त्यति जाडो छैन। अहिले चाहिँ 10 बजे बजिसकेको छ, 10:30 हुन हुन लागिसकेको छ। बिहानको तुलनामा अहिले त्यति जाडो छैन। जाडो चाहिँ भयो भने राति चाहिँ टेम्परेचर 7 डिग्री सेल्सियससम्म झर्छ राति चाहिँ। दिउँसो चाहिँ 19, 20, 21, 22, धेरै गएको 25, 26सम्म चाहिँ धरानको टेम्परेचर छ। त्यही भएर दिउँसो त्यति जाडो हुँदैन। अघि मैले भने चाहिँ दिन चाहिँ बिग्रिन बिग्रिन लागेको हो कि धमिलो धमिलो जस्तो चाहिँ छ, त्यही भएर मधुरो घाम लागेको छ आज। हिजोको जस्तो एकदम टड्कालो चाहिँ घाम लागेको छैन। म चाहिँ अब यहाँ ड्रिम लाइनदेखि चाहिँ माथिल्लो पुतली लाइनतिर जान्छु। यो चाहिँ ड्रिम लाइन होटल हो। अब यहाँदेखि चाहिँ म माथितिर लागेँ। अब आज त्यति भिडभाड छैन। शनिबार चाहिँ त्यति धेरै धरानको रोडहरू भिडभाड हुँदैन। ल म चाहिँ अब पुतली लाइनतिर लागेँ। यता पनि भिडभाड छैन, पातलै पातलै छ। ल यसरी चाहिँ तल्लो छेउ माथिल्लो छेउ यसरी चाहिँ पार्किङ गर्ने गाडीहरू, मोटर बाइकहरू, यो सफारीहरू चाहिँ पहिले हुँदैन थियो। उता पुतली लाइनदेखि उता छरछरेदेखि मात्रै उता मात्रै हुन्थ्यो। अहिले चाहिँ यतासम्म यत्तिकै धेरै बजार भइसक्यो, ठुल्ठुलो दोकानहरू भइसक्यो। यसो गर्दै गर्दै चाहिँ बुद्ध चोक हुँदै रेलवे चोकसम्म हुँदै तल फोकलेन हुँदै बाह्र घरेसम्म पुग्छ होला पछि पछि। अब दोकानहरू चाहिँ खुल्छ, दोकानहरू चाहिँ चल्दैन। धरानमा चाहिँ अब आर्थिक मन्दी छ, धरानमा मात्रै होइन देशैभरि आर्थिक मन्दी छ। पहिलेको जस्तो धरानमा चहल पहल छैन, दोकानहरू पनि त्यस्तो चल्दैन। धेरै मान्छेहरूले चाहिँ पसल गर्न पनि छोडिसक्यो। अब किन्ने मान्छे नआएपछि कताबाट दोकान गर्नु, भाडा तिर्दा तिर्दा हैरान हुन्छ। त्यही भएर चाहिँ धेरैले त धरानमा छोडी पनि सक्यो दोकानहरू, पहिलेको जस्तो चाहिँ छैन धरानमा। ओहो के गर्छ साथीभाइ, विजयपुर हस्पिटल। ल हेर्नुहोस् यता पनि यत्तिकै भेहिकलहरू छ। ओहो हो हो हो, यही छरछरे यो पुलदेखि उता मात्रै गाडीहरू पनि हुन्थ्यो पहिले पहिले। यतातिर यस्तो दोकानहरू पनि थिएन पहिले पहिले। म चाहिँ पुतली लाइनभित्र प्रवेश गरिसकेँ। अब चाहिँ भानुचोक आइपुग्न लागिसक्यो। चहल पहलै छैन धरानमा। ल हेर्नुहोस्, पहिलेको जस्तो धरान र होइन कि क्या हो गाँठ्यो हँ, छैन त हौ त्यति चहल पहल त भानुचोकमा पनि। ल हेर्नुहोस्, ल म चाहिँ भानुचोक आइपुगिसकेँ। ल हेर्नुहोस् भानुचोक धरान सहरको मुटुमा आइपुग्छ है साथीहरू। घन्टाघरमा कति भएछ, 10:30, ठ्याक्कै 10:30 भएछ घन्टाघरमा। 10:30 म अब चाहिँ उकालो लागेँ, म अब उकालो लागेँ। आज शनिबार, त्यही भएर धेरै भिडभाड छैन जस्तो छ। यो धरानको वान वे बनाएको नि 2-3 वर्ष जति भइसक्यो, नभए टु वे थियो यो। धरानको वान वे बनाएको छ अहिले चाहिँ। भेहिकलहरू पनि आज चाहिँ त्यति धेरै रहेन रहेछ। धरानको मेन बजार भनेको यो साथीहरू पुस महिनाको धरान बजार, पुस महिनाको धरान बजार। ल हेर्नुहोस् है, पुस सुन्तला व्यापारीहरू पनि यताउता डुलिरहेका छन्। म चाहिँ अब छाता चोक पुग्न पुग्न लागिसकेँ। छाता चोक यहाँ नजिकै छाता चोक आयो। छाता चोक, यो छाता चोक यता पश्चिमतिर गयो भने चाहिँ नगरपालिका पुग्छ भने यता पूर्वतिर गयो भने चाहिँ सिंहदेवी चोक हुँदै माथि विजयपुरतिर निक्लिन्छ। ल हेर्नुहोस् यहाँको सुन्तलै सुन्तला, फलफुल पसलमा सुन्तलै सुन्तला। ल हेर्नुहोस् छाता चोक, ल हेर्नुहोस् छाता चोक धरानको 1 नम्बर वार्ड पर्छ यतातिर चाहिँ मनोक्रान्ति। ओहो हो, ओहो, त्यति भिडभाड रहेन रहेछ कि क्या हो आज त। यही राजमार्गलाई चाहिँ कति 72 फिट कि 105 फिट बनाउने भने बनाएको थिएन धरानमा, यही रोडलाई हो क्यारे। जाडो छ अलिअलि सिरिरिरी। उता रेलवे चोकतिर भन्दा यता धरानतिरतिर चाहिँ अलिक उचाइ छ, त्यही भएर यता चाहिँ अलिक चिसो चिसो हुन्छ। बर्खातिर पनि आयो भने उता रेलवे चोकतिर तल फक्लेन टापु 12 घरे 4 घरेतिर भन्दा यता चाहिँ शीतल हुन्छ। बर्खा मासमा पनि अलिक धेरै नै उचाइ छ यता 13 नम्बर वार्डतिर। 13 नम्बर 1 नम्बर हो यतातिर चाहिँ तल रेलवे चोकको तुलनामा, त्यसकारण यता चाहिँ अलिक शीतल हुन्छ। हिउँदमा पनि उता तलतिर भन्दा यता अलिक जाडै हुन्छ। म चाहिँ अब यहाँ लक्ष्मी चोक आइपुग्न लागिसकेँ। ठ्याक्क यो देखिँदैको रोड सिधै गयो भने चाहिँ पर उमा पुग्छ रङ्गशाला। म ठ्याक्कै लक्ष्मी चोक आइसकेँ। यो लक्ष्मी चोकदेखि चाहिँ माथिदेखि आएको गाडीहरू उतापट्टि आएर जान्छ, यहीँदेखि वान वे छुटिन्छ। अब यहाँ चाहिँ टु वे नै हो। अब चाहिँ 13 नम्बर प्रवेश गरिसक्यो। ल तलतिर भन्दा यता अलिक जाडो रहेछ कि क्या हो जस्तो छ। अब चाहिँ धरानमा सबै रुख बिरुवाहरू पाउलेर सुकेर पाउलेर र सुकेर फुस्रो फुस्रो देखिन थाल्छ। माथि डाँडाकाँडाहरू पनि अस्ति कार्तिकसम्म चाहिँ हरिया थियो भने अहिले चाहिँ अब सबै सुकेर पुसमा चाहिँ अब फुस्रो भइसक्यो। यो सडकको वल्लो छेउ पल्लो छेउ पनि पहिले पहिले अस्ति कार्तिकसम्म चाहिँ झारहरूले हरियो हुन्थ्यो भने अब चाहिँ सबै फुस्रो देखिन थालिसक्यो। यो सडकको वरतिर परतिर झारहरू पलाएर हरियो देखिन्थ्यो भने अहिले छैन त्यस्तो। म चाहिँ अब ठ्याक्क 0 पोइन्टदेखि ठाडो उँभो लगाइसकेँ। यतातिर चाहिँ अब इलाका प्रशासन कार्यालय, अञ्चल प्रहरी कार्यालय अनि भारतीय पेन्सन वितरण कार्यालय छ यतातिर चाहिँ। अनि माथि चाहिँ आर्मी ब्यारेक पनि छ। अनि आर्मी ब्यारेकदेखि अलिक तलतिर चाहिँ सशस्त्र प्रहरी बेस क्याम्प पनि छ। यहाँ चाहिँ प्रहरी स्कुल पनि छ। यहाँ चाहिँ यो भारतीय पेन्सन वितरण गर्ने ठाउँ, सशस्त्र प्रहरी बेस क्याम्प यहाँभित्र रहेछ। सशस्त्र प्रहरी बेस क्याम्प यहाँदेखि चाहिँ माथितिरको पहाडहरू पनि नजिकै नजिक देखिँदैछ। पारी पारी माथिको भित्ताहरू देखिँदैछ। यो भित्तादेखि चाहिँ पहाड सुरु हुन्छ। पहिले पहिलेतिरको मान्छेहरू यही फुस्रे बजार भर्न आउँथ्यो। सङ्खुवासभा, तेह्रथुम, धनकुटा, भोजपुरको मानिसहरू चाहिँ यही फुस्रे बजार भर्न आउँथ्यो अरे पहिले पहिले। पहिले पहिलेको मानिसहरूले चाहिँ नुन, मट्टीतेल, तेल, फलाम किन्नको लागि फुस्रे बजार आउँथ्यो अरे उहिले उहिले हाम्रो बाजेहरूको पालातिर। अब अहिले चाहिँ छैन, गाउँघरतिर सबैतिर मोटर गाडी पुगिसक्यो, त्यही भएर अचेल चाहिँ छैन। यहाँ फुस्रेदेखि आए भएर माथि साँगुरी गढी हुँदै पहाडतिर चाहिँ लाग्थ्यो अरे पहिले। सब मानिसहरू बाहिर घाम ताप्दैछ, पुस महिनाको छ, पारिलो घाम लाग्छ, त्यति गर्मी हुँदैन, आनन्द तातो घाम तापेर बसिरहेको छ। ल हेर्नुहोस् त है, सडकको किनारा छेउछाउ। म चाहिँ ठ्याक्क फुस्रे आइपुग्न लागिसकेँ। फुस्रे बजार, पहिलेको फुस्रे बजार ल हेर्नुहोस् त है, पहिलेको फुस्रे बजार यस्तो थियो, पहिले फुस्रे कस्तो थियो होला, अहिले चाहिँ यस्तो छ है। म यहाँदेखि पनि भित्रै जान्छु अब। म चाहिँ यसो गर्दै अब माथि सरम संस्कृति पार्कतिर पुग्छु, बगरमा भएको पार्कतिर। ओ बजरङ्गबली, बजरङ्गबली, बजरङ्गबली। ल यहाँदेखि चाहिँ अब पहाड उति नजिकै छ है, पहाड त्यहाँदेखि उकालो ठाडै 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 पहाडहरू अनि जाने ढाकर बोकेर गर्थे पहिले अरे। अब मैले देखेको त होइन, अब सुनेको मात्रै हो, मैले पनि कथा गरेको सुनेको। यही बाटो भएर चाहिँ आउने जाने गर्थे रे। एसडिएम रोज गार्डन सब बनाइदिएको छ। त्यही भएर चाहिँ शनिबार चाहिँ यहाँ मानिसहरू चाहिँ धेरै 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 आउने गर्छ। पानी सुकेर केही छैन सर्दु खोलामा, पानी छैन, पानी छैन। एसडिएस गार्डन, एसडिएस गार्डन। यो चाहिँ सर्दु खोलाको पुल, पानी थोपो रहेन रहेछ, अलिअलि त्यहाँ रहेछ, पानी नभए रहेन रहेछ, पानी नै छैन रहेछ हो, पानी नै रहेन रहेछ, पानी नै रहेन रहेछ, पानी नै रहेन रहेछ, पानी नै रहेन रहेछ।